काठमाडौँका सुकुम्बासी बस्तीका बाढी पीडितहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको आलोचना गरेका छन्। सोमबार बिहान काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा बाढी पीडित भएका नागरिकहरूले आफूहरूलाई पीडा पर्दा पनि काठमाडौँ महानगरपालिकाले वास्ता नगरेको भन्दै पीडा पोखेका हुन्। उनीहरूले हालसम्म स्थानीय वडाले खानाको व्यवस्था गरे पनि अरू केही पनि सहयोग कसैबाट नआएको भन्दै गुनासो गरेका छन्। काठमाडौँ महानगरपालिकाले गरिबलाई उठीबास लगाउने काम मात्रै गरिरहेको उल्लेख गर्दै स्थानीय दलमर्जन कामीले सरकारले आफूहरूको पीडालाई तत्काल सम्बोधन गर्नुपर्ने बताउनु भएको छ।
जनताको जनप्रतिनिधि भनेको चाहिँ सरकार हो। सरकार हाम्रो अभिभावक हो, जनताको अभिभावक हो। सरकार नै यसको चाहिँ प्रमुख भएको हुनाले सरकारले नै यसको व्यवस्थापन गर्नुपर्छ। जहाँसम्म तपाईँले यहाँको अब यो सुकुम्बासीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा यो चाहिँ सरकारकै हात हो, सरकार नै जिम्मेवार हुनुपर्छ भन्ने कुरा हो।
पीडितहरूले सरकारले सेवा सुविधा दिने कुरा सुनिए पनि हालसम्म नपाएको बताएका छन्। वडाले खाना खुवाउने काम गरेको भए पनि अन्य सुविधा केही पनि नपाउँदा समस्या भएको उनीहरूको भनाइ थियो। सरकारले आफूहरूलाई खाना, बस्न, शिक्षा, स्वास्थ्य उपचारको व्यवस्था मिलाए सुकुम्बासी बस्ती छोड्न आफूहरू तयार रहेको स्थानीय हरिमाया जिम्माले बताउनु भएको छ।
त्यो थापाथली हस्पिटल छेउमै खोला पुगेपछि चाहिँ 12 जना चाहिँ आर्मी आएर उतारेको, त्यो खोइ के ल्याएको रहेछ उहाँहरूले, नत्र भने घर छोडेको थिएन। उहाँहरूले चाहिँ उतार्नुभयो। अब त्यति पनि सहयोग हो, ठुलो कुरो हामीलाई होइन, नत्र भने हामीले यो अलिअलि आफ्नो लुगाफाटा यो टहरा भन्दा भन्दा हाम्रो ज्यान जान्थ्यो होला। तर हाम्रो यो एरियामा चाहिँ अब अन्त ठाउँ चाहिँ के भएको भने यो यति थापाथली बस्तीभरिमा चाहिँ हाम्रो जे होस् उसको चाहिँ ज्यानको चाहिँ केही भएन। अब धन भनेको त अब हाम्रो यो लट्टकपडाहरू गयो, अब छाप्रो भनेको त यस्तै हो। अब
अविरल वर्षासँगै काठमाडौँ उपत्यकाका खोला किनाराका बस्तीमा पनि ठूलो जनधनको क्षति भएको छ। तर पीडितलाई राहत दिने काममा भने सरकारले कुनै चासो नदिएको पीडितको गुनासो छ। उनीहरूले तत्काल राहतका लागि आवश्यक व्यवस्था मिलाउन पनि सरकारको ध्यानाकर्षण गराएका छन्।